आदरणीय श्रोताहरू नमस्कार। ओके बाजे विशेष कार्यक्रम अन्तर्गत सामुदायिक रेडियो रामपुर 103.6 मेगाहर्जबाट म कार्यक्रम सञ्चालक दिपेन्द्र भट्टराई उपस्थित छु भने प्राविधिक मित्रसँगै हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। काजुमासा ककिममी सन् 1939 सालमा जापानको टोकियोमा जन्मनु भएको हो। वासेदा विश्वविद्यालयमा वाणिज्य शास्त्र स्नातक तह अध्ययनसँगै टोकियोमा रहेको उच्च माध्यमिक विद्यालयमा शिक्षकको रूपमा करिब 23 वर्ष सेवा गरेपछि सन् 1993 अर्थात् विक्रम सम्वत 2050 सालमा नेपाल आउनुभएको थियो। ओके बाजे काजुमासा ककिममी जापानिज नागरिक विगत 30 वर्ष पहिलेदेखि पाल्पामा आई अनवरत रूपमा समाजसेवा, शैक्षिक क्षेत्रमा योगदान, आमा समूह, स्थानीय क्लब जस्ता समाजका विभिन्न सक्रिय सङ्घ संस्थाहरूमा आर्थिक सहयोग गर्दै आउनुभएको सामाजिक व्यक्ति हो। विक्रम सम्वत 2050 सालमा चैत महिनामा अन्नपूर्ण आधार शिविर बाजे ट्रेकिङमा हिम पहिरोमा भरियाको मृत्यु भए पश्चात फर्किने क्रममा पथ प्रदर्शक तिलक आलेले साबिकको जल्पा गाविस र हाल पूर्वखोला गाउँपालिका स्थित ढोलीमारा भन्ने गाउँमा लगेका थिए। बाजे केही समय त्यहीँ बस्नुभयो। बाजे त्यो विशाल प्रकृति र गाउँको मान्छेहरूको हृदयको सुन्दरतामा मन्त्रमुग्ध भए। केही महिना गाउँको मान्छेहरूसँग रमाइलो मानेर बस्दा बस्दै बर्खायाम सुरु भयो। त्यसै गाउँमा स्थानीयहरूले बाजेको लागि सानो घर समेत बनाइदिए। त्यसपछि भने बाजे लगातार नेपालीहरूको समस्यामा भगवान बनी सहयोग गर्न थाल्नुभयो। पाल्पा मात्रै नभएर बाजेले स्याङ्जा, नवलपरासी, बागलुङ लगायतका विभिन्न जिल्लामा अनवरत रूपमा सहयोग गर्दै आउनु भएको छ। बाजेले नेपाली पुरै बुझ्नुहुन्छ भने राम्रैसँग नेपाली बोल्नु पनि हुन्छ। शान्त स्वभाव, कम बोल्ने, धेरै काम गर्ने, सहयोगी स्वभावले भरिपूर्ण ओके बाजे प्राय निस्ती गाउँपालिका, रामपुर नगरपालिका, यसैगरी पूर्वखोला गाउँपालिका, माथागढी गाउँपालिका लगायतका पाल्पा जिल्लाका अधिकांश गाउँपालिका, नगरपालिकाहरूमा बस्दै आउनु भएको छ। बाजेलाई सादा खाना, दाल भात र तरकारी धेरै मनपर्छ। आफ्नो कार्यक्रम प्राय डायरीमा टिपेर प्रत्येक दिन डायरीलाई फलोअप गर्नुहुन्छ। 86 वर्षीय बाजे अहिले पनि खुट्टाले नै हिँड्नुहुन्छ। स्मरण शक्ति पनि तेज नै रहेको छ बाजेको। समाजमा धारा बनाउन, स्वास्थ्य समस्या भएकालाई अस्पताल पुर्याउन, पढ्न नपाएकालाई पढ्ने व्यवस्था गर्न, साना बाबुनानीहरूलाई पोषणयुक्त खाद्यान्न वितरण गर्न, घर नभएकालाई घर बनाइदिन अनि अभिभावक विहीन भएकालाई असल अभिभावक बन्न जस्ता थुप्रै गुणले ओतप्रोत व्यक्ति हो ओके बाजे। ओके बाजे बच्चा बच्चीहरू, केटाकेटीहरू उहाँ भएको ठाउँमा घेर्न पनि आउने गर्छन्। सुरु सुरुमा नेपाली बोल्न नआएर अनुवाद गर्ने व्यक्तिलाई साथमा लिएर अङ्ग्रेजीमा बोल्नु पर्थ्यो। भाषाको समस्याले जेनतेन कुरा बुझेपछि उहाँ अङ्ग्रेजीको ओके भन्नुहुन्थ्यो। प्राय उहाँले ओके भन्नुहुन्थ्यो। भन्दा भन्दै ओके बाजेको रूपमा उहाँको नामाकरण भएको थियो। यही ओकेको कारण बच्चाहरूले टाउको हल्लाएर ओके बाजे मतलब हजुरबा ओके बाजे भनेर बोलाउन थाले। ओके बाजे भनेर कम समयमा नै गाउँघरमा चिनिनुभयो। उहाँको वास्तविक नाम त्यति बेला कसैले थाहा नै पाएनन्। बिस्तारै बिस्तारै नेपाली भाषा बोल्न सक्ने भएपछि बाजे गाउँमा हिँड्न थाल्नुभयो। कहिलेकाहीँ दिनमा 5 घण्टा र धेरै हिँड्ने बेला 9 घण्टा पनि बाजे हिँड्नुहुन्थ्यो। जुन गाउँमा पनि कठोर प्राकृतिक वातावरणको बीचमा आफैमा आत्मनिर्भर भएर अत्यन्त गाह्रो जीवन बिताइरहनु भएको तत्कालीन समयमा पिउने पानी, स्कुल केही पनि राम्रो थिएन। स्वास्थ्य र सरसफाइबारे गाउँलेलाई केही पनि जानकारी थिएन। तर उहाँ जहाँ गए पनि मान्छेहरू हँसिला, सरल र मायालाग्दा थिए। अहिलेसम्म पनि मानिसको जुनी त पाएको हो, तर मानवीय समाज नपाएको जस्तो अनुभूति बाजेलाई भयो। बाजेले गाउँमा मान्छेहरूका लागि केही गर्छु भन्ने अठोट गर्नुभयो, कसम खानुभयो, बाचा गर्नुभयो। बाजेको पछाडि सधैँ काम गर्ने अफिस जस्तो एउटा झोला हुन्थ्यो, जसमा ठाउँ ठाउँमा समस्या टिपिएको हुन्थ्यो र त्यसको समाधान बाजेले खोज्नुहुन्थ्यो, टिपोट गर्नुहुन्थ्यो। यसलाई एउटा एनजिओ गैर सरकारी संस्थाको रूपमा झोलालाई लिने पनि गरिन्थ्यो। ओके बाजे काजुमासा काकिमीलाई विशेष सम्मानका लागि 2081 साल कार्तिक महिनाको 3 गते ओके बाजे विशेष सम्मान कार्यक्रम आयोजना गरिँदैछ। यसै सन्दर्भमा ओके बाजे काजुमासा काकिमीलाई यहाँले कसरी बुझ्नु भएको छ या कार्यक्रमको तयारी कस्तो छ भन्ने समग्र प्रश्नसहित हामी उपस्थित भएका छौँ कालीगण्डकी आँखा उपचार केन्द्र रामपुर 7 किशनबारीमा रहेको कालीगण्डकी आँखा उपचार केन्द्र रामपुर 7 किशनबारीका कार्यालय प्रमुख सुन्दर राणाज्यूसँग ओके बाजे विशेष कार्यक्रम अन्तर्गत रहेर सम्मान कार्यक्रमको तयारीसँगै बाजेलाई कसरी चिन्नु भएको छ भन्ने प्रश्नमा सुन्दर राणा बताउनुहुन्छ।
विशेष गरेर हाम्रो यस जापानिज नागरिक काजुमासा ककिमी जुन उहाँ आजभन्दा यो 30 वर्ष यो नेपाल आउनुभयो। नेपाल आउँदाखेरि चाहिँ यहाँको यो पाल्पा जिल्लाको जनताहरूको उहाँ दुःख देखिसकेपछि उहाँ निस्वार्थ रूपमा केही पनि लोभ लालच नगरिकन यहाँका जनताहरूलाई सहयोग गर्नुपर्ने भावनाको रूपमा उहाँले विभिन्न शैक्षिक विद्यालयहरूमा यहाँको बाटोघाटोदेखि लिएर खानेपानी यो सङ्घ संस्थाहरूमा विभिन्न सङ्घ संस्था र स्वास्थ्य लगायतका ठाउँहरूमा चाहिँ सहयोग गर्नुपर्ने भावनाको रूपमा चाहिँ उहाँहरूले चाहिँ आएर उहाँले चाहिँ विभिन्न ठाउँमा विभिन्न सबैलाई सहयोग चाहिँ गरिरहनु भएको छ। विशेष गरेर आजभन्दा 10 वर्ष अगाडि काजुमासा ककिमी ओके बाजेले यो क्षेत्रमा चाहिँ आँखाको एउटा अस्पताल चाहिँ एउटा चाहिँ स्थापना गर्छ भन्ने उहाँलाई चाहिँ मनमा चाहिँ जिज्ञासा लागेको रहेछ र एकपटक चाहिँ उहाँ चाहिँ ओके सेन्टरदेखि मिस्त्री गाउँपालिकाको विभिन्न ठाउँहरू जाने क्रममा हामीले उहाँलाई बाटोमा भेटेर हाम्रो यो वर्षको एकपटकको शिविर आएर हजुरले चाहिँ हेरिदिनु पर्यो। उहाँले हेरिसकेपछि उहाँले नै सहयोग गरेको दुःख पाएको बिरामीहरू वृद्ध वृद्धहरू आएर देखिसकेपछि चाहिँ यो आवश्यक छ है यो हाम्रो यो ठाउँमा भन्ने हिसाबले उहाँले चाहिँ त्यसरी चाहिँ हामी यो हाम्रो संस्थासँग जोडिनु भएको र पछिल्लो समय म भैरवा गएर पढेर आइसकेपछि उहाँ विशेष गरेर मैले हाम्रो यो संस्थाको हाम्रो स्वर्गीय राज पोखरेल अध्यक्षलाई सम्झिनु पर्ने हुन्छ। उहाँले नै पछि लाएर हुन्छ कि उहाँलाई फोन गरेर हुन्छ यो संस्थालाई चाहिँ यो माया गर्नुपर्छ भनेर हामीले यो भवन निर्माणमा सहयोगार्थ हाम्रो 10 वर्ष अगाडि हामीलाई 10 लाख रुपियाँ दिनुभयो। त्यसपछि चाहिँ उहाँ सँगसँगै म पनि यो संस्थाको प्रमुख भएको नाताले गर्दा उहाँहरूले यो संस्थाको लागि चाहिँ सहयोग गर्नुपर्छ र यो कुरा विभिन्न कुरामा लाग्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ बाजेले चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। विशेष गरेर त बाजेले नै हाम्रो पहिला स्थापना गर्नुभन्दा पहिला हामीले भवन निर्माणबाट उहाँले सुरु गरेको बाजेको सहयोग अहिले आएर हामीलाई चाहिँ विभिन्न उपकरण खरिदहरूदेखि लिएर हाम्रो यो असहाय अशक्त बिरामीहरूको लागि एउटा अक्षय कोष स्थापना गरेर उहाँलाई चाहिँ उपचारको लागि चाहिँ एउटा अक्षय कोष पनि स्थापना गर्नुभएको छ। त्यो सँगसँगै हाम्रो यो कर्मचारीको लागि तलब पनि उहाँले दिनुभएको छ अक्षय कोष स्थापना गरेर लगायत। अब उहाँको एउटा सपना एउटा के पनि छ भने उहाँसँग अलिक नजिक भएको नाताले चाहिँ उहाँले यो संस्थालाई चाहिँ अस्पतालको रूपमा चाहिँ उहाँलाई हेर्ने एकदम ठुलो इच्छा छ। त्यसैले पनि उहाँले चाहिँ हामीलाई अहिले पछिल्लो क्रममा धेरै सहयोग गर्दै आउनु भएको छ र अब भविष्यमा उहाँले अस्पतालको चाहिँ विकासको लागि चाहिँ उहाँले चाहिँ त्यही अनुसारले उहाँको जापानमा पनि कुराहरू गर्दै उहाँको चाहिँ इच्छा चाहिँ ठुलो छ यो संस्थालाई चाहिँ अस्पतालको। हाम्रो यो आजभन्दा हाम्रो 1-1.5 महिना अगाडि चाहिँ हाम्रो यो बाजेले जति पनि सहयोग गरेको संस्थाहरू हुनुहुन्छ उहाँलाई नजिकको व्यक्तिहरू हुनुहुन्छ, हामी सबैजना बसेर हामी एउटा ठुला आम भेला पनि बस्यौँ। हामी त्यो भेलामा बस्दाखेरि चाहिँ हामीले सचिवालय गठनदेखि लिएर हामीले पालिका संयोजकदेखि लिएर हामीले सम्पूर्ण कुराहरूले चाहिँ हामी त्यतिखेर चाहिँ हामीले गठन गरिसकेका छौँ। अब हाम्रो यो बिचमा हाम्रो यो अलिकति यो असारले पनि गर्दाखेरि यो बर्खाको समयले गर्दाखेरि पनि अहिले हामी अलिकति त्यतातिर अलिकति हामी ध्यान नदिएको कि जस्तो पनि छ।
हजुर, बर्खाको समय।
अब हामी लगतै असार मसान्तपछि चाहिँ हामी यो बर्खापछि विशेष गरेर यो कार्तिकमा चाहिँ हाम्रो चाहिँ बाजेको सम्मान हुन्छ। हाम्रो यो जति पनि सहयोग गरेको संस्थाहरू हुनुहुन्छ उहाँले चाहिँ प्रतिनिधित्व आएर उहाँले संस्था गर्नुहुन्छ र हामीले चाहिँ बाजेको चाहिँ हामीले यो जति यो धेरैभन्दा धेरै मानिस हामीले जम्मा पनि हामीले गर्ने चाहिँ हामीले चाहिँ उहाँले भाषा पनि गरेका छौँ।
हजुर
त्यो अनुसारले हामीले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार रूपमा बृहत रूपमा गर्ने र सँगसँगै हामीले चाहिँ खेलकुदको कार्यक्रम पनि हामीले सँगै जोड्ने कि भन्ने कुरा गरेका थियौँ।
हजुर
अब त्यस विषयमा पछिल्लो समय बाजेसँग कुरा गर्दाखेरि चाहिँ अलिकति खेलकुदको चाहिँ अलिकति चाहिँ जापानको मान्छेहरूले इन्ट्रेस्ट नदेखाएको हो कि जस्तो चाहिँ उहाँहरूले चाहिँ कुरा गर्नुभयो। त्यसले गर्दा हामीले पछिल्लो समय अलिकति मान्छे चाहिँ अलिक बढी बढाउनको लागि चाहिँ हामीले कलाकारहरू ल्याएर चाहिँ राष्ट्रिय कलाकारहरू ल्याएर चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम चाहिँ अलिकति राम्रो भव्य रूपमा चाहिँ सफल पार्नको लागि चाहिँ हामीले चाहिँ लागि परेका छौँ।
हजुर, राष्ट्रिय कलाकारहरू। हजुर।
यस्तो छ, हामीले 2-3 पटकै हामीले चाहिँ यो बाजेलाई चाहिँ नागरिकता दिनुपर्छ भनेर यो पाल्पा जिल्लाकै सङ्घ संस्थाले सबैले सिफारिस पनि गर्नुभएको थियो। बिचमा चाहिँ अलिकति यो सरकारहरू पनि यो परिवर्तन हुने त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो प्रक्रिया चाहिँ बाजेको नागरिकताको चाहिँ सफल हुन सकेका थिएन। अहिले हामीले यहाँ भर्खरै हाम्रो यहाँको तानसेनको सुन्दरजीहरू लगायत बाजे लगायत गरेर हाम्रो चाहिँ उहाँ गृह मन्त्रालयमा इन्टरभ्यू दिइसक्नु भएको छ उहाँहरूले। त्यो पक्कै पनि बाजेले चाहिँ हामीले यो अभिनन्दन कार्यक्रममा चाहिँ हामीले चाहिँ नागरिकता दिन सफल हुन्छ कि भन्ने चाहिँ हामीलाई आशा चाहिँ लागेको छ। यो हाम्रो चाहिँ कार्तिक 3 गते नै हामीले गर्ने चाहिँ हामीले योजना चाहिँ बनाएको छ।
ओके बाजे काजुमासा काकिमीको योगदानको कदर गर्दै, उहाँको योगदानलाई कदर गर्दै गङ्गा माध्यमिक विद्यालयका प्रधानाध्यापक देवराज देवकोटा भन्नुहुन्छ,
खास गरी जापानिज नागरिक काजुमासा ककिममी ओके बाजेलाई मैले आफ्नो शब्दमा र गङ्गा माध्यमिक विद्यालयको एउटा शुभचिन्तक र आफन्तको नाताले भन्नुपर्दा ओके बाजे पूर्वी पाल्पा र समग्र पाल्पा जिल्लाकै शैक्षिक र अन्य सामाजिक क्षेत्रको एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा चित्रण गर्नुपर्ने हुन्छ। र खास गरी पूर्वी पाल्पा, निस्दी, माथागढी, बगनासकाली लगायतका क्षेत्रहरूमा जुनसुकै कारणले पनि दुःख परेका समुदायहरूको सबैभन्दा पहिला सम्झिने नामको रूपमा विगत 25 वर्षदेखि स्थापित नाम ओके बाजे हो। र मलाई लाग्छ यहाँका 90% भन्दा धेरै मानिसहरूले ओके बाजेको नाम श्रद्धाले लिने गर्छन् र उहाँले गरेका धेरै योगदानहरूमध्ये शैक्षिक क्षेत्रको योगदान अतुलनीय रहेको छ। किनकि नेपाल सरकारले भवन बनाउनको लागि छुट्टै पैसा दिने व्यवस्था नहुँदा धेरै कम विद्यालयहरूले मात्रै सरकारबाट सपोर्ट पाउँदा जुनसुकै विद्यालयहरूले पनि भौतिक निर्माण गर्नको निमित्त, छात्रवृत्ति वितरण गर्नको निमित्त र अन्य कार्यक्रमहरू सञ्चालन गर्नको निमित्त सबैभन्दा पहिला ओके बाजेलाई नै सम्झिने गर्थे र ओके बाजेलाई भेटेर निवेदन गरिसकेपछि जुनसुकै विद्यालयलाई पनि उहाँले सक्दो र त्यहाँलाई आवश्यकता अनुसारको आर्थिक सहयोग दिनुहुन्थ्यो। सोही कारणले गर्दा यहाँका शैक्षिक संस्थाहरू जीर्ण अवस्थामा भएको कुनै पनि भेटिँदैनन् र जीर्ण अवस्थामा भएका शैक्षिक संस्थाहरू देख्ने बित्तिकै उहाँले जहाँ जहाँबाट भए पनि सहयोग जुटाएर ती विद्यालयहरूको निर्माणमा सहयोग दिनुहुन्थ्यो। र पछिल्लो समयमा पनि ती भौतिक निर्माणहरूको अलावा अन्य कामहरूमा पनि विद्यार्थीलाई छात्रवृत्ति दिने कुरा होस्, विद्यालयमा विभिन्न किसिमका प्रविधि सम्बन्धी विकासको निमित्त होस् अथवा विद्यार्थीको विकासका निमित्त होस् अथवा पढ्न नसक्ने विद्यार्थीहरूलाई प्रविधि शिक्षा, विज्ञान विषय पढ्नको निमित्त होस्, बाजेले सहयोग गर्दै आउनुभएको छ। र त्यो लगायत अरू सिँचाइको क्षेत्रमा पुल बनाउने कुरा लगायत सबै क्षेत्रमा लगानी गर्ने एकमात्र व्यक्तिको रूपमा म ओके बाजेलाई चिन्दछु।
ओके बाजे काजुमासा काकिमीलाई कसरी बुझ्नु भएको छ भन्ने प्रश्नमा रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाज्यूसँग हामी ओके बाजेको योगदानको विषयमा चर्चा गर्दैछौँ। ओके बाजेलाई तपाईँले कसरी बुझ्नु भएको छ, उहाँको योगदानलाई कसरी कदर गर्नुहुन्छ भन्ने प्रश्नमा रमणबहादुर थापाज्यू बताउनुहुन्छ।
वास्तवमा एउटा जापानिज नागरिक जो चाहिँ जापानमा जन्मिएर एउटा कर्मथलोको रूपमा आजभन्दा करिब करिब 2047 सालमा नेपालमा एउटा ट्र्याकिङको लागि आउँदै गर्दा जुन किसिमको उहाँ एउटा आफ्नो भरिया हिउँ पहिरोमा परेर मरिसकेपछि उहाँले यहाँको वास्तविक वस्तुस्थिति जान्न बुझ्नको लागि आउँदै गर्दा बस्दै गर्दा जुन पूर्वी पाल्पामा आउनुभयो र उहाँ आएदेखिबाट उहाँले निरन्तर यो चाहिँ पूर्वी पाल्पाको विशेष गरेर चाहिँ एउटा कर्मथलोको रूपमा उहाँले लिनुभयो र यहाँका विभिन्न सङ्घ संस्थाहरू विशेष गरेर शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थाहरू जो चाहिँ मानवीय हिसाबले पनि संवेदनशील क्षेत्रहरूमा लागेर उहाँहरूले हरेक ठाउँहरूमा चाहिँ उहाँले सहयोग गर्नुभयो। यहाँ आफ्नो कर्मथलोको रूपमा यसलाई लिएर जापानमा गएर उहाँहरूले विभिन्न किसिमका डोनरहरू खोजेर विभिन्न किसिमका सङ्घ संस्थाहरू खोजेर थोरै पैसा जम्मा गरेर यहाँ आएर थुप्रै सङ्घ संस्थाहरू वास्तवमा भन्ने हो भने पाल्पाका पूर्वी पाल्पाको विशेष गरेर पूर्वी पाल्पाका कुनै पनि सङ्घ संस्थाहरू चाहिँ मतलब छैनन् होला जसले उहाँले सहयोग नगरेको। त्यो कारणले गर्दा पनि उहाँ हामीले त के सम्झेका छौँ भने उहाँ वास्तवमा नेपालकै नागरिक चाहिँ हुनुपर्छ। एउटा मानार्थ चाहिँ उहाँले करिब करिब 30-32 वर्ष 33 वर्ष चाहिँ नेपालमा पनि मतलब आफ्नो जीवन बिताइसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई मानार्थ चाहिँ मतलब एउटा नागरिकता दिनुपर्ने चाहिँ मतलब नेपाल सरकारले पनि त्यो किसिमको चाहिँ मतलब एउटा दिएर सम्मान गर्नुपर्छ भन्ने लाग्छ। र म रामपुर नगरपालिकाको तर्फबाट भन्नुपर्दा उहाँले जुन रामपुर नगरपालिकामा विभिन्न सङ्घ संस्थाहरूमा सहयोग गर्नुभएको छ त्यसको लागि पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई जुन किसिमको सहयोग चाहिँ गर्नुपर्ने हाम्रो तर्फबाट त्यो सहयोग गर्नको लागि पनि रामपुर नगरपालिका चाहिँ मतलब तयार छ। र अझै भन्नुपर्दा उहाँको आगामी दिनहरूमा अहिले चाहिँ उहाँ करिब करिब 84 वर्षको चाहिँ मतलब एउटा 84 पूजा पनि यहीँ चाहिँ रामपुरकै चाहिँ गङ्गा माविको चाहिँ मतलब विद्यालय प्राङ्गणमा यहीँको चाहिँ नेपाली संस्कार अनुसार चाहिँ उहाँलाई गरेको कारणले गर्दा उहाँ चाहिँ नेपाली नागरिक चाहिँ सरहने चाहिँ हुनुहुन्छ र उहाँ एउटा हाम्रो अग्रज व्यक्तित्वको रूपमा मैले चाहिँ चिन्छु। उहाँको मूल्याङ्कनको मैले अहिले भनिसकेँ कि उहाँको मूल्याङ्कन गर्ने हामीसँग कुनै किसिमको मापदण्डै छैन। मापदण्ड जो छ उहाँले गरेका आर्थिक सहयोगका कुराहरू, आर्थिक चाहिँ मतलब अङ्कका कुराहरू होलान्, तर उहाँले जुन किसिमको माया ममता चाहिँ मतलब यहाँ विशेष गरेर पाल्पाली पूर्व पाल्पाका जनताहरूलाई गर्नुभएको छ त्यसको लागि त उहाँलाई चाहिँ हामीले अनकाउन्टेबल चाहिँ मतलब त्यस्तो चाहिँ उहाँप्रतिको चाहिँ जुन काउन्ट गर्नै नसकिने किसिमको चाहिँ मतलब आभार व्यक्त गर्न चाहन्छु। त्यसैले गर्दा पनि उहाँप्रति हामी सबै चाहिँ पूर्वी पाल्पाली यहाँका रामपुर नगरवासीहरू चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
ओके बाजे विशेष कार्यक्रम अन्तर्गत उहाँको योगदान को चर्चा गर्दै रामतुलसी नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक बालकृष्ण लम्साल सर भन्नुहुन्छ।
जापानी समाजसेवी काजुमासा ककिममी, जसलाई हामीले ओके बाजे भनेर चिन्छौँ, उहाँले नेपालको शैक्षिक, सामाजिक, धार्मिक, सांस्कृतिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको। उहाँले नेपालमा करिब 30 वर्षभन्दा बढी बसेर यहाँका गरिब विपन्न वर्गका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य लगायत सामाजिक जीवनयापनको निम्ति विभिन्न योगदान गर्नुभएकोले उहाँलाई हामीले उच्च सम्मानका साथ असल छिमेकी राष्ट्रको नागरिक भए तापनि यो देशको असल अभिभावकको रूपमा मैले लिएको छु। उहाँको कारणबाट स्कुल जान नसक्ने मान्छे स्कुल आएको छ, उपचार नपाउने मान्छेले उपचार पाएको छ, विभिन्न कारणले दुर्घटना परेको मान्छेलाई उपचार पाएको छ, त्यस्तै विभिन्न ठाउँको कला, संस्कृति र संस्कारको विकास भएको छ। यस कारणले पनि उहाँले नेपालको धार्मिक, सांस्कृतिक र शैक्षिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ भन्ने मलाई लागेको छ।
आदरणीय श्रोताहरू नमस्कार। यतिका समयसम्म यहाँले ओके बाजे विशेष कार्यक्रम अन्तर्गत ओके बाजेको एउटा जीवनमा यस क्षेत्रमा लामो समयसम्म यस क्षेत्रमा रहेका विभिन्न समस्यासँग आफूले प्रत्यक्ष रूपमा सहभागी भएर समस्या समाधानका लागि विद्यालय होस्, कलेज होस्, यसैगरी सामाजिक सङ्घ संस्था होस्, अस्पताल होस्, विभिन्न स्वास्थ्य क्षेत्रमा बाजे लामो समयसम्म योगदानको कारणले गर्दा बाजेको चर्चा सामुदायिक रेडियो रामपुरबाट हामी प्रसारण गर्यौँ। यो कार्यक्रम महिनामा हामी एक दिन बजाउने छौँ। यति लामो समयसम्म साथ दिनुहुने प्राविधिक मित्र माधवजीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक दिपेन्द्र भट्टराई पनि यहाँहरूसँग ओझेल पर्न चाहन्छु। नमस्कार।